समीरजङ खड्का युवा लगानीकर्ता तथा विश्लेषक। धनुषाको ढल्केबरमा जन्मिएका खड्का विगत 10 वर्षदेखि सेयर बजारमा अनवरत रूपमा लाग्दै आएका छन्। हाल उनी टेस्ला इन्भेस्टमेन्ट कम्पनी खोलेर लगानीको दायरा बढाउँदैछन् भने विभिन्न विश्वविद्यालयमा करसँग सम्बन्धित विषयमा अध्यापन समेत गराउँदै आएका छन्। त्रिभुवन विश्वविद्यालयबाट एमबिएस गरेका खड्का वित्तीय रिपोर्ट अध्ययन गर्न पोख्त मानिन्छन्। सेयर बजार सँगसँगै होम डेकोरेसनको बिजनेस समेत गर्ने खड्का 11 बजेदेखि 3 बजे भने सेयर बजारमा नै बिताउने गरेका छन्। 1881को बुलमा उच्च रकम गुमाएका खड्काले गुमाएर नै कमाउने मौका मिलेको बताउने गरेका छन्। त्यसपछि भने उनले एभरेजमा कमाएको नै अनुभव सुनाउँछन्। उनी सानै उमेरमा उच्च ज्ञान भएका तथा बजारमा नै भविष्य बनाउने अठोट लिएका खड्कालाई आज हामीले स्टकका कुरा गर्न निमन्त्रणा गरेका छौँ। स्वागत छ सर।
हजुर सर, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै बजारको यस्तै सर, बजार व्यवसाय यस्तै यस्तै।
केमा व्यस्त हुनुहुन्छ? बजार चाहिँ कतिको सन्चो छ?
बजार बिरामी बिरामी नै छ।
बिरामी नि देख्नु भएको?
होइन, अब सुधार होला।
बिरामी मार्केटमा औषधि कतैबाट आउला?
आउनुपर्ने ठाउँबाट सबै आइसक्यो, अब बाँकी त केही पनि छैन। अब कोही लगानीकर्ताको मनोबल बाँकी छ, अरू सबै आइसक्यो आउने कुरा।
औषधि टन्न छ, मतलब पैसा टन्न छ बजारमा आउनुपर्ने?
होइन, अब यस्तो छ, बजारमा लिक्विडिटी प्रब्लम त छ नै, त्यही भएरै भोल्युम घटिरहेको खासमा। अब बजारमा पैसा आउने भन्दा जाने अलिक बढी रेसियो छ, अब त्यही भएर पनि घटिरहेको है। अब यो
कसरी गइरहेछ? खासै त्यस्तो मान्छेले आइपिओ अनि प्रमोटर सेयर बाहेक अन्तबाट त खासै बेचेको त देखिएको छैन भन्छन् नि।
होइन, अब यस्तो भयो, अब झन्डै हामीले ब्याङ्कको लोन सेटल गर्ने लोन हेऱ्यो भने पनि सानो सानो लोन अलिक सेटल भइरहेछ। त्यसपछि 1 करोड 2 करोड आसपासका लोनहरू अलि अगाडि चाहिँ जेनजी आन्दोलन पछिको कुरामा, त्यसपछि प्रोमोटरले सेयर बेचेर निकालिरहेछन्, फेरि कम्पनीहरूले राइट निकालेछ, त्यहाँबाट पनि पैसा गइरहेछ। अनि त्यसपछि आइपिओ पनि रेगुलर जस्तो अहिले त झन्डै त्यो आएको छ, 10-10 किताको पोलिसीले गर्दा पैसा आउने भन्दा अलिकति बढी जाने रेसियो बढी छ, अनि जाने रेसियो अलिक बढी आउने रेसियो अलिक कम भएर भोल्युम घटिरहेको, त्यो भएर अलिकति लिक्विडिटी ब्यालेन्स भएपछि बजार फेरि माथि लाग्ला कि।
ब्याङ्कमा त उच्च छ, फेरि सेयर बजारमा चाहिँ कस्तो सङ्कट लाग्दिएको है?
होइन, अब त्यो भन्दाको लगानीकर्ताहरूको अलिकति मनोबल उच्च पनि छैन। फेरि यस्तो कुरा पनि हो, भनेको कोही मान्छेले अब भनौँ न दिवेश सर, कुनै कम्पनीको तपाईँले 5 लाख किता सेयर किन्दै हुनुहुन्छ भने तपाईँ के चाहनुहुन्छ, कम्पनीको रेट बढोस् कि घटोस्? स्वाभाविक हो होइन, कसैले किन्दैछ भने पनि उसले घटाएरै किन्न खोज्छ, अनि त्यही माथि उसले प्रत्येक नेगेटिभ न्युजलाई चाहिँ क्यास गराउन खोज्छ होइन। अब कसैले एकुमुलेसनै फेज जस्तो भयो भने पनि उसले बढाएर त किन्दैन। अब ऋण लिने ठुलो अमाउन्टमा अनि बजार बढ्थ्यो भने पनि हुँदैन, ऋण लिने चरणमा अलिकति घटाएर पनि ऋण लिन सक्छ।
अहिलेको परिस्थितिमा बिग मनी स्मार्ट मनीले के गरिराखेका छन् जस्तो लाग्छ तपाईँलाई?
होइन
के सेयर किनेर थुपारेका छन् कि अझै अब प्रवेश गर्ने चरणमा छन् कि अथवा बजार चाहिँ कसले बढाइदिने हो?
होइन, यस्तो छ, उनीहरूको चाहिँ अलिकति मास साइकोलोजीभन्दा फरक तरिकाले नै सोच्नुपर्छ, सोध्छन् होला होइन। उनीहरूले सोच्ने तरिका चाहिँ कस्तो भने, जस्तो अब बढाएर किन किन्ने, बिस्तारै बिस्तारै किनि नै रहेछन् होइन। अब किन्दाखेरि चाहिँ उनीहरूले अब सकेभर सस्तो रेटमै कम्ती रेटमै किन्ने, भोलि कुनै राम्रो पोजिटिभ न्युज आउँदा त्यतिखेर बुस्ट गर्नलाई बाई नै गरिरहेको। तर अलिकति उनीहरूले चाहिँ लामो समयसम्मलाई सोचेरै किनिरहेको हुन्छन्। हामी जस्तै ए भएको पैसा एकै दिन किन्यो भोलिबाट बन्नुपर्ने मात्रै प्रेसर हुन्छ, त्यो भएर उनीहरू चाहिँ बिस्तारै बिस्तारै बाई नै छ।
कतिपय त उधारोमै किनेर भोलिपल्टै बढ्योस् अनि ठ्याक्कै खातामा आउने बित्तिकै बेच्न पाइयोस् अनि ब्रोकरको पनि तिरौँ भन्ने पनि हुँदो रहेछन् है।
होइन, त्यस्तो हुँदो रहेछ होइन, सबै बजारै त्यसरी उधारोले त चलेको हो नि। जुन दिन भोल्युम आएको सबै उधारै भोल्युम दियो, म्याक्सिमम् भोल्युम त उधारै उधारै हुन्छ। अनि यो अब जस्तो उधारो गर्ने, अनि जस्तो हामीले चाहिँ के बुझ्दैनौँ भने किनेको स्टक चाहिँ बढ्ने चान्स 50% छ भने घट्ने चान्स पनि त्यति नै छ भन्ने कुरो बुझ्दैनौँ, किनेपछि बढ्छ मात्रै भन्ने सोच्छौँ। अब त्यसलाई अलिकति ब्यालेन्स गरेर किनेको स्टक बढ्न पनि सक्छ, घट्न पनि सक्छ। मेन कुरो यो स्ट्राटेजी नै बनाइदो रहन्छ क्या बजारमा। अब त्यतिखेरको बजार रन हुँदाखेरि के स्ट्राटेजीमा किन्ने, के स्ट्राटेजीमा बेच्ने, किन किन्ने किन बेच्ने, अलिकति त्यसमा पनि कमजोरी हुँदो रहेछ क्या। जस्तो आम मानिस पब्लिकको, र यसैलाई त उनीहरूले क्यास गर्ने हो त, नभए टुप्पामा किन्ने मान्छे कहाँ भेट्छन् होइन, होइन फेदमा किन्ने मान्छे कहाँ भेट्ने, फेदमा बेच्ने मान्छे पनि भेट्नु पऱ्यो, टुप्पामा किन्ने मान्छे पनि भेट्नु पऱ्यो, अनि बजार चल्ने हो।
सबैजना डिसिप्लिनमा चाहिँ बस्न सक्दैनन् कुनै पनि मार्केटमा।
सबैभन्दा पनि लिमिटेड मान्छे नै डिसिप्लिनमा बस्ने हो नि, त्यही भएर त धेरैले गुमाउने थोरैले कमाउने, त्यो डिसिप्लिनमा बस्ने बित्तिकै त कमाइ गयो त होइन। अब
सबैले गुमाए गुमाए भन्ने मात्रै देख्छु मान्छे पर्सनल भेट्दा, केही व्यक्ति बाहेक गुमाउने नै बढी हुन्छन् होइन?
होइन, यस्तो छ, हाम्रो देश चाहिँ अलिकति क्यापिटल गेनमा आधारित छ क्या। अब जस्तो क्यापिटल गेन चाहिँ कस्तो हुन्छ भने एकजना पास हुन अरूलाई फेल गराउनै पऱ्यो होइन। यो चाहिँ अब सबैजना पास हुने खालको होइन, एसएलसी भने एसएलसी जस्तो होइन, यो लोकसेवा जस्तो हो। लिमिटेड मान्छे, अब जस्तो मैले तपाईँलाई पास हुन दिनु भनेको म फेल हुनु हो होइन। अब क्यापिटल गेन मात्रै भयो नि त। अब जस्तो रेभेन्यू इन्कम भएको भए सबैले कमाउँथे नि त्यतिखेर, सबैलाई जस्तो कसैले भनेको अथवा ठुला बिग प्लेयरहरूको पनि मान्छेले कुरो सुन्थे, सबैले उसको कुरो उसले धोका दियो भने उसले उसले ठग्यो भने उसले उसलाई ठग्यो भने गल्ती त आफ्नै छ नि त। जस्तो अब अमेरिकामा हेर्नु न, हाम्रो कम्पनीहरूलाई चाहिँ जहिले पनि पैसाकै सर्टेज हुने, राइट यिनीहरूले निकाल्नै पर्ने, बोनस सेयर दिने अथवा भनेको हाम्रो बजारले पनि राइट र बोनसलाई चाहिँ इग्नोरै गर्नुपर्छ क्या। लङ रनमा पनि यिनीहरूलाई जसरी हुन्छ, जस्तो बाइब्याकको कुरा कहिले आउने, क्यास डिभिडेन्ड मात्रै कि बाइब्याक मात्रै होइन। अहिलेसम्म कसैले सुरुवातै गरेको छैन। अमेरिकाको लास्ट 2025मा 1.1 ट्रिलियनको बाइब्याक गरे, अझ 2026मा त 1.2 ट्रिलियन पुग्ने अनुमान गरिरहेछन् होइन। यस्तो म्याचोर्ड बजार हाम्रो चाहिँ कहिले हुने? हाम्रो कम्पनीलाई चाहिँ जहिले पैसाकै कमी छ, राइट उनीहरूले निकाल्नु पऱ्यो होइन।
कारण के हो जस्तो लाग्छ यहाँलाई?
अब त्यसमा त गुड गभर्नेन्स पनि नहुन सक्छ। अब रिपोर्टहरूमा पनि भनेको जस्तो एकदम टाइट छैन होला होइन। अब क्यास फ्लो राम्रो नभएको पनि त हो नि यसको मिनिङ। अब प्रफिट चाहिँ छ, क्यास फ्लो चाहिँ छैन।
कहिले सुधार होला है नेपालको मार्केट?
अब होइन, यो त भनेको अब हामी त एकदम सानो भर्खर स्टार्ट हुँदैछ भन्दा पनि फरक पर्दैन, अरू बजार त धेरै म्याच्योर्ड छन् होइन। बाइब्याकहरूको सुरुवातै भएको छैन होइन। कम्पनीको पर्फर्मेन्स यदि भनौँ न सर, जस्तो कुनै कम्पनीले एभरेजमा 10% क्यास डिभि अथवा एभरेजमै 20% सेभिङ बराबरको ब्याज पनि आउने कम्पनी हो भने सरकार ढलोस् अथवा कुनै घटना घटोस् केही फरक त पर्दैन थियो नि त। फिक्स डिपोजिट बराबरको पैसा चाहिँ मलाई त्यो सेयरमा इन्भेस्ट गरेर आउने हो भने त के फरक पर्थ्यो र? सरकार ढलोस् होइन, काङ्ग्रेसले जितोस्, एमाले जितोस्, काङ्ग्रेसको अर्थमन्त्री होस्, हामीले त कम्पनीमा इन्भेस्ट गरे हो नि त। कम्पनीको रिटर्न चाहिँ चित्तबुद्धो भए त भइगयो।
त्यो चित्तबुद्धो पनि हुन्छ होइन सर, तर हामी दौडिन्छौँ जुन चाहिँ वर्षौँदेखि जुन आइपिओ ल्याएदेखि डिभिडेन्ड दिएको छैन, तपाईँले भने जस्तो ल क्यासै पनि दिएको छैन, त्यस्तै कम्पनी चाहिँ अलिकति लो क्याप हेर्छौँ, अनि त्यहाँपछि अलिकति बजारमा अलिकति हुतहुत बढ्दै गरेको कम्पनीमा हात हाल्छौँ, त्यतैतिर ध्यान छ, कमाइ पनि त्यतै हुँदो रहेछ।
हजुर हजुर।
फेरि तपाईँ हामी नै डिसिप्लिनमा बस्न सक्दैनौँ क्या, यानि कि तपाईँ पनि म पनि ल डिभिडेन्ड राम्रो दिने कम्पनीमा वर्षौँ पालेर बस्नुभन्दा बरु 5-10 दिनमा झ्याप्प रिटर्न आउने कम्पनी भेटेदेखि हुन्थ्यो भन्ने सोच त आउने क्या फेरि।
हो होइन, यस्तो छ, यो दिमागमा सबैलाई छिटो सबै बिग्रेको कारण त छिटो धनी भन्ने हुने नै हो होइन। अलिकति त्यसलाई चाहिँ हामीले चाहिँ गर्दाखेरि चाहिँ जस्तो गरेर एक्सर्साइज पनि गर्दैछौँ होइन। जस्तो हाम्रो उद्देश्य चाहिँ जस्तो अब व्यक्तिगतको कुरा छुट्टै, तर हामीले कम्पनीबाट किन्दाखेरिको सेयर चाहिँ हाम्रो उद्देश्य नै थर्ड डिभिजन पास हुन्छ, हाम्रो फर्स्ट डिभिजन ल्याउनु नै हुँदैन। ठिक्क थर्ड डिभिजन मात्रै पास गराउने उद्देश्यले हामीले सेयर बाई गरिरहन्छौँ कम्पनीको हकमा चाहिँ। त्यसलाई त्यस तरिकाले ब्यालेन्स गरेर भनेको बरु घाटा चाहिँ लाग्दै फेल हुने मात्रै अप्सन छैन, पास बरु जस्ट पास भए पनि भयो। त्यसरी गरेर एक्सर्साइज पनि गर्दैछौँ कम्पनीको हकमा चाहिँ। अब व्यक्तिगत हकमा चाहिँ अलिकति छिटो धनी हौँ भनेर अलिकति ट्रेड भएकैमा हुन त कुनै पनि कम्पनीको स्टकको रेट कुनै प्लेयरले बढाउनुको मिनिङै उसले बेच्दैछ भन्ने पनि त हो नि होइन त। उसले किन्ने हो भने त घटाएर किनिहाल्थ्यो नि। कम्पनीको रेट अलिकति जस्तो डिमान्ड क्रिएट गराउनलाई त उसले त अब बेच्ने खालको चाँजो पाँचो हुँदाखेरि पनि त्यस्तो हुन्छ, त्यो भएर अलिकति घाटा लाग्ने
बिजनेसम्यानहरू अनि कम्पनीहरू अलिक असुरक्षित महसुस गरेका हुन् नेपालमा अहिलेको सिनारियोमा।
होइन।
जेनजी आन्दोलनपछि यसले पनि केही अब प्रमोटरहरू अब चाहिँ निस्केर जाने कता कता पनि सुनिरहेको थिएँ, डाइरेक्टरहरू पनि राजीनामा दिएर धमाधम निस्किरहनु भएको छ अरे कम्पनीहरूको अवस्था देखेर क्या, अहिलेको पछि आक्षेप लाएर आफैलाई हत्कडी लाग्ने हो कि भन्ने त्रास पनि सिर्जना भएर अलिकति केही समस्या सिर्जना भयो जस्तो महसुस गर्नुहुन्छ?
अब होइन, यस्तो छ, प्रमोटरहरूले कमाइ चाहिँ कसरी रहेछन् भनेको 10 वर्षदेखि भएको ल सम्झिनुहोस्, 2072मा लिस्टिङ भएको नि स्टकले अहिलेसम्म एकचोटि पनि न बोनस सेयर पनि देखाइन, राइट दिएछ होइन, भएको पैसा झन् लगाएको छ होइन। त्यहाँ हुँदाखेरि त समस्या त छ नि त, क्यास फ्लो छैन भन्ने हो नि त। जस्तो कतिले राइट निकाल्छन्, राइट निकाल्नेको कारण त के हुनु पर्यो भन्दा फर्दर बिजनेस हो होइन। लोन तिर्दाखेरि पनि त्यसपछिको रिटर्न त राम्रो होस् न, कमसेकम ब्याज बराबरको तिर्नु परेन भनेर त्यो स्थिति पनि छैन।
राइट निकाल्ने, लोन तिर्ने, अनि प्रमोटर ठ्याक्क ब्याङ्कले प्लेज खुस्काइन्छ अनि सेयर बेच्ने हिँड्ने भइरह त हो खासमा। त्यहाँनिर त जस्तो कम्पनीहरूले चाहिँ कम्पनीलाई चाहिँ एकदम गुड बनाऊ भन्ने खालको कम्पनीहरू त पनि त छैनन् नि त,
गुड बनाउने कम्पनीहरू पनि आउन सकेनन् है।
होइन? त्यहाँ ल्याउने पोलिसी नै छैन नि, होइन? भनेको जुन अब जस्तो एनसेल फेरि आउँछु भन्दैछ होइन, त्यो के प्रक्रिया मिले होइन, फेरि त प्रक्रिया सुरु भएपछि फेरि आउँदैन होइन। जो जो कम्पनी चाहिँ राम्रा छन् त्यहाँ आउँदैन, कोही सकिएका बिग्रेकाहरूलाई ल्याएर लिस्टिङ गराउने, पब्लिकलाई थुपारिदिने पनि।
सरकारसँग बार्गेनिङ गर्दैछ अरे एनसेल पनि, आइपिओमा ल्याउँछु तर मलाई नवीकरण गरिदियो भनेर।
त्यही त यो ल्याउने भने तपाईँ हामीले सुने 10 वर्ष भयो नि त यो होइन, एनसेल आउँछ भनेकै 10 वर्ष 8-10 वर्ष भइसक्यो, आउने चान्स अब के होला।
स्थायी सरकार नभएर पनि समस्या भयो है।
यस्तै सरकारले पनि समस्या त गरिहाल्छ पोलिसीको कुरामा गर्ला होइन, तर त्योभन्दा पनि अब कम्पनीहरूले पनि पर्फर्मेन्समा चाहिँ कमजोरी नै छ क्या, कम्पनीहरूको पनि सोचे जस्तो खालको। अब भनौँ न अहिले जस्तो अस्ति 3200 ब्रेक नहुनुमा कारण चाहिँ ब्याङ्कै हो क्या। अब हाइड्रोहरू त 200को हाइड्रो 800 पुगे, 400को हाइड्रो 800 पुगे होइन होइन। अब डेभलपमेन्ट ब्याङ्कले पनि पर्फर्मेन्स थियो, ब्याङ्क चाहिँ अलिक बढी भार बोकेको, त्यो ब्याङ्कले चाहिँ अलिकति राम्रो पर्फर्मेन्स खासमा गर्न सकेन नि त त्यतिखेर पनि। अब त्यो कारण विभिन्न
तपाईँले भन्न खोजेको ब्याङ्क नबढी बजार 3200 देखिँदैन कि क्या?
होइन, झन्डै सबैले आफ्नो पर्फर्मेन्स देखाउँदा पनि ब्याङ्कले देखाएन, त्यही भएर पनि 3200 खासमा ब्रेक नभयो।
3200 पुग्छ मार्केट भने ब्याङ्क बढ्नु पर्यो।
ब्याङ्क भन्नु पर्यो, ब्याङ्कको पर्फर्मेन्स अब जस्तो अहिले अब ब्याङ्कको एनपिएलहरू पनि भित्रको कुरा पनि छ नि त, एनपिएल जे देखिएको त्यो होइन भन्छन् होइन, ब्याङ्कको चित्तबुद्धो डिभिडेन्डहरू पनि खुवाएनन् केही लिमिटेडले बाहेक होइन। अब त्यसले पनि भयो। अब जस्तो बङ्गलादेशमा 35% एनपिएल एभरेजमा होइन, 19-20को कुरा हो, फरक केही छैन, हामी पनि त्यस्तै त्यस्तै छौँ। अब एनपिएलको कुरो चाहिँ भनेन, सबै सिनारियो जेनजी आन्दोलनदेखि उनीहरूको आन्दोलनदेखि अब जस्तो अहिले बङ्गलादेशको एभरेज ब्याङ्कको एनपिएल 35% पुगेको होइन।
उस्तै उस्तै सिनारियो छ।
अब हाम्रो देशहरूमा पनि अब अलिकति टाइट गर्न सकेन भने, हुन त हाम्रो टु बिग टु फेल भन्छ होइन, अब ब्याङ्कहरू धेरै मर्ज गरेर अब एउटै चाहिँ धेरै ठुलो बनाए पछि समस्या आउन सक्छ कि भन्ने पनि कुरा छ होइन। तर हाम्रोमा त्यो समस्या चाहिँ टु बिग टु फेल भएको भएर अलिक त्यस्तो समस्या नआउला कि।
त्यहाँको जस्तो त नहोला, सरकार पनि अलिक कोअर्डिनेसनको पाटोमै छ, आन्दोलन पनि रोकिएका छन्, चुनावको घोषणा भएको छ।
होइन, हाम्रो एनआरबीको पनि पोलिसी अलिक टाइट नै छ अरू देशको कम्पेयर।
अर्को कुरा भन्दै थिए क्या मान्छेहरूले, मैले सुनेको चिया गफमा, अब चुनाव निर्वाचन भयो र स्थायी 5 वर्षको सरकार आइदियो भने चाहिँ बजार 10,000 पुग्छ अरे, कल्पना गर्न सकिन्छ?
हजुर होइन, अब 10,000 यस बजारै 10,000 त ढिलो चाँडो त पुग्ला नै होइन। अब होइन, अब यो यही तत्कालै 10,000 पुग्ने त्यस्तै ठुलो पनि आशा
यिनै पोलिसी, यिनै कम्पनी, यस्तै अवस्था।
होइन। कम्पनीहरूको चाहिँ अलिकति जुन अर्को जस्तो अहिले आजभन्दा 5 वर्ष अगाडि र अहिलेमा धेरै फरक, धेरैले क्यासमा गइसके होइन। अब अर्को वर्ष चाहिँ 300वटा छ, 250वटाले क्यास डिभिडेन्ड दिने, अथवा एउटा कम्पनीले चाहिँ मसँग पैसा पर्याप्त छ, म बाइब्याक गरिदिन्छु सेयर सबै होइन, बाइब्याक पर्चेस गरिदिन्छु सबै सेयर, यसरी भएर डिमान्ड क्रिएट हुने खालको पोलिसी भयो भने चाहिँ त्यतिखेर चाहिँ हो। नभए नेप्से 10,000 पुगे पनि सब भयो भरका सबै लिस्टिङ भएर 10,000 पुग्ला, भएको कम्पनी अझै घट्ने होला, त्यसो पनि हुन पनि सब भेट्ला
फेरि स्थायी सरकार होला भन्ने पनि कल्पना गर्न पनि सक्ने अवस्था छैन। निर्वाचन प्रणाली बहुमत पनि कुनै पार्टीको आउला जस्तो देखिँदैन, तिनीहरूले पनि
छैन। त्यो पनि गाह्रै छ, हाम्रो समानुपातिक प्रणाली पनि छ। अनि फेरि हाम्रो जस्तो देशहरूमा हामी देश मात्रै होइन, हामी जस्तो अब फेरि हामी कम्पेयर गर्छौँ संसारको टप धनीसँग, अनि हामी संसारको टप गरिबभित्र पर्छौँ भनेर पनि थाहा हुँदैन मान्छेलाई, त्यो भएर पनि हो। किनभने हामी जस्तो देश सबैमा यस्तै समस्या छ नि त।
अहिलेको परिस्थितिमा चाहिँ तपाईँ चाहिँ आफू चाहिँ के गर्दै हुनुहुन्छ?
अब सर यो पसल थापेर बसेका छौँ हामी त होइन, अब बाइसेल डेली जस्तै हुन्छ, कहिले नाफा कहिले घाटा, यस्तै यस्तै छ गरिरहेछौँ। अब लोनको सेयर चाहिँ ब्याजदर नबढुन्जेलसम्म लोनको सेयर नचलाउने भनेरै बसेका छौँ। अब जुन दिन ब्याजदर बढ्छ त्यो बेला सोचौँला, ब्याजदर घटुन्जेल चाहिँ लोन चाहिँ जस्ता त्यस्तै छ, बाँकी
नाफा पनि भइरहेछ कि ब्याज तिर्न मात्रै ठिक्क छ?
त्यस्तै त्यस्तै छ। अब खुसी हुने स्थिति छैन अहिले। अब किनभने बजार 2800 ब्रेक नभइकन त्यति साह्रो चमक आउला जस्तो माहौल छ।
अघिल्लो 3000 पुग्दै गर्दा त राम्रै कमाउनु भयो अरे सुनेको थिएँ।
ठिकै ठिकै सर, त्यस्तै। अब यो यसबाट खालबाट नउठुन्जेलसम्म के कमाएको भन्ने सर, खालमै छौँ होइन। अहिले नै टप हो कि अथवा अहिले बटम हो कि होइन, यो त अब 2 वर्षपछि 1 वर्षपछि नि यो खालबाट उठेपछि मात्रै हुने रहेछ सर।
बुलबुल भन्छन्, बुल सकिएको त छैन नि।
होइन, ब्याजदर घटुन्जेल त त्यस्तो डर नमान्नु पर्ला, किनभने पहिलेको अनुभव अहिले ब्याजदर नबढुन्जेलसम्म चाहिँ त्यस्तो डर नमान्ला, किनभने डिमान्ड क्रिएट जतिखेर पनि हुन्छ। अब जस्तो अहिले चाहिँ एकुमुलेसन फेजै सुरु भयो कि भन्ने हुन्छ, यो बेलामा चाहिँ अलिकति तल पनि आउन सक्छ, तर हामीले स्ट्राटेजी चाहिँ बनाएर राख्ने।
जति तल आउँछ त्यति किन्ने।
अब कति स्टक त 1800 मुनिमा पनि गइसक्यो नि त अहिले त, जुन 1800 नेप्से हुँदा भन्दा मुनि पनि छ कति स्टक होइन। अब
ती ब्याङ्कको प्राइस त कहिले पुग्ने र, तर 1800 हुँदाका कम्पनीको त नेप्से 5000 पुग्दा पनि नपुग्लान् कतिपय त होइन।
त्यस्तो छ। अब यसलाई
खास भनेपछि जति तल बजार झर्दै गयो त्यति किन्ने रणनीति अपनाउँदै जित्छ।
होइन, अब किन्दाखेरि पनि कस्तो हुन्छ भने नि, अहिलेको तुलनामा पनि अस्ति 1800बाट 3200 जाँदाखेरि पनि घाटा खाने धेरै छन्, 3200बाट 5000 जाँदा पनि घाटा खाने धेरै हुन्छ होइन। अब जस्तो राइट र बोनसको कुरा बुझ्दा बुझ्दै पोर्टफोलियो आदि भइसक्छ क्या। त्यो राइट सेयर र बोनस सेयरको धेरैको यो नयाँ नयाँहरूसँग भेटिन्छ नि त, राइट सेयर र बोनस सेयरको कुरो बुझिसक्दा पोर्टफोलियो आदि भइसकेको हुन्छ होइन। अब त्यो भएर जस्तो स्ट्राटेजी लाउँदाखेरि अहिले 2700-2800को बजार 5000 पुगे पनि नकमाइ पनि हुनसक्छ क्या, किनभने हामीले लगानी कस्तो स्टकमा गरेका छौँ त्यसमा पनि भर पर्छ। ट्रेन एकतिर छ, हामी अर्कोतिर पनि हुन सक्छौँ होइन। अब जस्तो फन्डामेन्टल हेर्दाखेरि पनि हामीले फ्युचर फन्डामेन्टल हेर्नु पऱ्यो क्या, अहिलेको त सबैलाई थाहा भएकै कुरो पनि त हो नि होइन। अब जस्तो इपिएस यति छ, बुक भ्यालु यति छ, त्यही भएर त उसले बेच्दैछ होइन। फ्युचरमा चाहिँ यसले अलिकति गेन गर्छ भन्ने खालको ल्याएर त्यस्तो खालको रिसर्च अलिकति गरेर, अब जस्तो बिजुलीको सेयर किन्दा नाफा घाटा भन्ने छुट्टै कुरा हो, रिसर्च भनेको छुट्टै कुरा हो। जस्तो कमसेकम पनि घाटा लागे पनि आफैले रिसर्च गर्नु भन्छु क्या मैले पनि। जस्तो एउटा 1 मेगावाट हाइड्रोले एक वर्षमा एभरेजमा कति बिजुली बेच्नुपर्छ भनेर पनि थाहा हुँदैन होइन। ती कुरा चाहिँ नाफा होस् घाटा होस् मतलब भएन क्या, रिसर्चमा चाहिँ कमी नगर्ने। जस्तो 35 मेगावाट बिजुली छ भने पहिलो क्वार्टरमा त्यसले कतिको बिजुली बेच्नुपर्छ होइन, हिउँद र बर्खा भनेको के हो होइन, कसले चाहिँ कन्टिन्यू एक वर्षमा हिउँद र बर्खा मतलब नगरी बिजुली बेच्छ, कसले बेच्दैन, ती कुरा पनि अलिकति हाइड्रोकै रिसर्च गर्दाखेरि, अब ब्याङ्ककै रिसर्च गर्दा पनि एनपिएल कति छ, लास्ट इयर यसले बोनस कति दियो, योचोटि कति दिन सक्छ, डिस्ट्रिब्युटेड प्रफिट कति थियो, कमसेकम नाफा घाटाको पाटो छुट्टै हो, अध्ययन गर्ने पाटो छुट्टै हो, अध्ययन गरेर इन्भेस्ट गर्नुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ।
अलिक सुरक्षित हुन्छ तुलनात्मक रूपमा।
होइन, सुरक्षित हुँदाखेरि पनि एउटा लर्निङ पनि हो जिन्दगी होइन। लर्निङ हुँदै हुँदा जस्तो अर्काको भरमा कस्तो हुन्छ नि, मान्छेले मेन कुरो किन किनेकै थाहा हुँदैन, अनि किन बेच्ने पनि थाहा हुँदैन होइन। 200को सेयर 2000 पुग्दा पनि बेचिँदैन, फेरि लास्टमा 250मा बेच्ने पनि कथा छ, कहिलेकाहीँ आफूहरूलाई पनि घटिरहेको हुन्छ। किन भन्दा किन किनेकै थाहा नभएर हो खासमा। अब पहिले कारणसहित स्टक किनौँ, अर्काको लैलैमा नलागौँ, बरु थोरै किन्ने होइन, पोर्टफोलियो सानो ठुलो होइन, डिसिप्लिन मात्रै हुने नहुने हो होइन।
अहिलेको सिनारियो मजाले अध्ययन गर्नु भएको छ, चुनाव हुँदैछ, चुनाव हुने पक्का पक्की भयो भन्छन् कसैले, कसैले चुनाव हुँदैन भन्छन्, अन्यलताको सिर्जना छ, बजारमा पनि सेम त्यस्तै छ।
हजुर हजुर हजुर
स्थायी सरकार हुन्छ हुँदैन भन्ने अन्यलता नि छ, एउटै पार्टीले बहुमत ल्याउला कि नल्याउला भन्ने अन्यलता नि छ, यता स्टक मार्केटमा पनि त्यही प्रकृतिका अन्यलता छन् होइन।
हजुर हजुर।
कम्पनी अहिले चाहिँ कसरी लगानी गर्ने त, कस्ता कम्पनी छनौट गर्ने, आज तपाईँले प्रश्न बताइदिनुहोस्। तपाईँले अघि जुन पसल खोलेर बसेको छु, किन्दै बेच्दै गरिरहेको छु भन्दै गर्दा तपाईँ आफू कसरी स्ट्राटेजी अपनाउनुहुन्छ यो जानकारी गराइदिनु पर्यो।
जस्तो अब भनेको अब हामीले चाहिँ अलिकति रेभेन्यू इन्कम पनि होस्, अनि अब जस्तो कम्पनीको हकमा किन्ने तरिका फरक हुन्छ र व्यक्तिगतको कुरा फरक हुन्छ। व्यक्तिगतमा अलिक बढी रिस्क लिन सकिन्छ भने कम्पनीमा रिस्क लिने छुटै हुँदैन। अब कम्पनीको हकमा चाहिँ कम्पनीले चाहिँ कसरी काम गर्छ भन्दा जस्तो बाई सेल गर्दाखेरि एकदम रिस्क फ्री भएपछि बढी समय बरु क्यास बस्ने, तर किनेपछि सकेबाट घाटा नलागोस्, बरु एकै रुपियाँ नाफा छुट्टै कुरा होस्, तर 1 रुपियाँ 50 पैसा पनि घाटा नलागोस् भन्ने रणनीतिमा इन्भेस्ट गरिन्छ। जस्तो कम्पनीमा गर्दाखेरि पहिले 20% किन्ने, एकदम बटममा आयो अब चाहिँ घट्दैन भन्ने खालको भयो भने पनि 20% किन्ने, फेरि 20% किन्ने, त्यसरी एकदम घाटा चाहिँ लाग्दै नलागोस् है भन्ने रणनीतिमा बरु नाफा धेरै नहोस् भनेरै खोज्छौँ। र हाम्रो कम्पनीको टार्गेट वर्षमा 5% डिभिडेन्ड फिक्स डिपोजिट बराबरको चाहिँ खुवाउने नै बाँकी बस्यो भने अरू छुट्टै कुरा हो भनेर तयारी गरे हुन्छ। भनेपछि कति सानो टार्गेट हुन्छ कम्पनीको हकमा। अब व्यक्तिगत हकमा चाहिँ अलिकति प्लेयरहरू फँसेको, जस्तो हामीले त अहिले पहिले जस्तो समस्या पनि छैन नि त, कुनै पनि डाटाहरू लिनु पऱ्यो भने पनि त्यति गाह्रो पनि छैन। अब कुनै 800मा फँसेको 500मा आएको र नबेचिकन घटेको, अथवा त्यो चाहिँ भनेको हामीले लिस्टहरू निकालेर पनि रिसर्च गरेर अनि त्यसलाई बिस्तारै बिस्तारै किनेर एक दिन बढ्दाखेरि ती स्टकहरूलाई चाहिँ किन्दाखेरि पनि फरक नपर्ला। अब किन्दाखेरि चाहिँ अहिले अब ट्रेनै अब हाइड्रो ब्याज दर घटुन्जेल हाइड्रोको कस्ट पनि घट्छ, हाइड्रोको प्रफिट अलिक बढ्ने चान्स पनि हुन्छ। एउटा हाइड्रो भयो, अहिले अब ट्रेनै इन्भेस्टमेन्ट र अदरको छ होइन, अब त्यो भयो। अब लाइफ र नन लाइफ जस्तो किन्दाखेरि त सबै सेक्टरको मिलाएरै किन्नुपर्छ, किनभने कुन दिन के चल्छ कसैलाई थाहा हुँदैन। एक दिन के भयो एनएफएसकै कुरामा एकजनाले फोन गरेर एनएफएस के गरौँ भाइ भने, ल ए एनएफएस खोइ काम छैन, कोहीसँग होल्डिङ छैन, यसो होल्डिङ हेरेको 20-25 हजार किता छ एक टप होल्डरसँग, यो त के चल्ला र भनेको त्यही दिन अदालतको फैसला आएछ त्यो ललितपुरको के किसको 3 दिन सर्किट लाग्यो। अब थाहा त भनेको अनुमानको कुरो हो होइन, अब कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अब गर्दाखेरि इन्भेस्ट गर्दाखेरि सबै सेक्टरलाई ब्यालेन्स गरेर थोरै थोरै गर्दा फरक परेन।
तपाईँले भने जस्तो कोही फसेको होइन, माथिल्लो लेभलमा कोही 900मा फसेको छ, कोही 1000मा फसेको छ, मानिलिउँ त्यसको प्राइस 600-700 परेको छ होइन, स्टकै नाम नलिउँ, मान्छेले बुझ्नेले बुझिसक्नु होला होइन।
हजुर हजुर हजुर
जस्तै त्यस्ता कम्पनीमा प्रवेश गर्दा उपयुक्तै हुन्छ।
उपयुक्त हुन्छ। तिनीहरूले जस्तो बेचेको कि छैन भनेर चाहिँ एकचोटि हेर्ने, बेचेको छैन हेर्ने चाहिँ दुई तिनवटा तरिका हुन्छ। एउटा चाहिँ जस्तो हामीले ब्रोकर सेयर होल्डर लिस्ट पनि निकाल्न सक्छौँ, लिस्टबाट पनि थाहा हुन्छ करिब करिब यो यो मान्छेसँग छ भनेर होइन, एउटा त्यो भयो।
ब्रोकर होल्डिङ पनि सफ्टवेयर विभिन्न छन्।
ब्रोकर होल्डिङ चाहिँ किन पनि काम गर्दैन भने अब जस्तो हामीले त डिपी म्यापिङै गरेर हेरिरहेको हुन्छौँ कुनमा कहाँ साह्रो भनेर पनि होइन, त्यतिसम्म चाहिँ त्यो ब्रोकर होल्डिङ चाहिँ कस्तो गरिदिन्छन् भने एउटामा किन्छन् अनि अर्कोमा लगेर सारेर बेचिसकेका हुन्छन्।
म्याचिङ।
माइनस सेयर हेरेर त्यसरी पनि थाहा हुन्छ। तर 1000 रुपियाँ रिसर्चमा खर्च गर्दा समस्या पर्दैन, पहिले थोरै किता किन्ने, लिस्ट ल्याउने, अनि त्यो मान्छेहरूसँग सेयर छ भने त्यसरी पनि गर्दा हुन्छ। अहिले डाटा लिन त खासै गाह्रो छैन। अथवा तपाईँहरूले कोही कोहीले जस्तो हामी जस्ता मान्छेहरू अरू अरू पनि छन् तिनीहरूसँग त सोच्नुभयो भने त्यो 1000 रुपियाँ पनि खर्च नगर्नुपर्ने स्थिति पनि हुन्छ। लिस्ट पठाइदिनु भन्नु भने हामी जुन लिस्ट भएकाहरू त हामी पनि पठाइदिइहाल्छौँ होइन, अध्ययन गरेर त त्यसरी गर्दाखेरि पनि फरक परेन। अब अहिले बढ्दो बजारबाट घटेको आएको भएर त्यसरी हेर्दाखेरि चाहिँ हुन्छ। र अहिले लङ टर्म इन्भेस्ट गर्नेहरूले ब्याज दर नबढुन्जेलसम्म डराउनु पर्दैन कि भनेर चाहिँ मलाई लाग्छ। पहिलेको कुरामा ब्याज दर बढ्न थाल्यो भने चाहिँ छुट्टै कुरा हो, ब्याज दर घटुन्जेलसम्म त्यस्तो डर नहोला, किनभने अहिले अब ऋण पर्याप्त छ होइन, जुन ब्याङ्कमा गए पनि ऋण पाइने स्थिति नै छ।
सिङ्गल डिजिटमा ब्याजदर हुन्जेल डराउनु परेन।
परेन सिङ्गल डिजिट भन्दा पनि नबढुन्जेल, अब बढ्न थाल्यो भने अब सुरुवात हुन्छ फेरि होइन, अनि फेरि 10बाट के भयो र 11 पुग्यो हो, 11बाट के भयो र 12 पुग्यो हो भन्ने हुन थाल्छ होइन। बढ्न थाल्ने बित्तिकै अलर्ट हुने, अब घटुन्जेल भयो, कन्सट्यान्ट बसुन्जेल पनि केही भएन, अलिकति पनि बढ्न थाल्यो भने सोच्ने भनेर जस्तो हामीले पनि लोनको सेयर चाहिँ त्यसै गरेर राखिरहेको छौँ।
भनेपछि अहिले सर्ट टर्मको लागि चाहिँ तपाईँले भनेकै स्ट्राटेजी अपनाउने, लङ टर्मको लागि चाहिँ के गर्ने?
लङ टर्म अब जस्तो हामीले लोनमा किनेको सेयरहरू लङ टर्मै होल्ड गरिरहेको हुन्छौँ। लङ टर्ममा चाहिँ जस्तो फन्डामेन्टल, टेक्निकल र डिसिप्लिन यो तिनटैलाई ब्यालेन्स गर्दाखेरि पहिले फन्डामेन्टलले कम्पनी छान्ने, जस्तो यो अर्को वर्ष चाहिँ यसले ग्रोथ गर्न सक्छ, यो सेक्टरको बिजनेस राम्रो छ। किनभने अब जस्तो हामीले धेरैले हेर्दाखेरि पनि यस्तो रहेछ क्या लागेको है मलाई चाहिँ, किनभने म फेरि एउटा यो बजारमा विश्लेषक चाहिँ होइन, म अनुभव मात्रै सेयर गरेको है। यो टिकटकको फेरि सानो क्लिप होइन सानो क्लिप काटेर हालिदिन्छन् अनि कसले के के भन्छन् होइन, पुरै इन्टरभ्यू हेऱ्यो भने चाहिँ थाहा पनि हुन्छ नि त।
तर हाम्रो नजरमा त तपाईँ विश्लेषक हो।
जस्तो यो कम्पनीहरूको चाहिँ हामीले छान्दाखेरि चाहिँ फन्डामेन्टल हेर्ने कम्पनी छान्ने, टेक्निकल हेर्ने कुन टाइममा बाई गर्ने जस्तो अलिकति त्यसलाई होइन, लङ टर्म इन्भेस्ट गर्नेहरूले पनि होइन। अब सबै कुराले सेल दिइरहेछ भने टेक्निकल चार्टले पनि आम मानिसको बोली बोलिरहेको हुन्छ क्या होइन। अब मिल्न त मिल्छ, फलो नगर्ने पनि त हो नि हामी होइन, इमोसनल जोडिन्छ होइन, यो त बढ्लै भन्ने खालको अर्को कन्फिडेन्ट आइदिन्छ। अब फेरि सबैले बेच्ने भयो भने त किन्ने मान्छे पनि पाइँदैन, सबैको मिक्स हुनु पऱ्यो नि त, बजारमा हजार थरीका कुरा हुनु पऱ्यो। अनि लिमिटेड मान्छे कमाउने मान्छेहरूले चाहिँ अलिकति सबै पैसा एकैचोटि नलाउने, पार्सियल्ली नै गर्ने, 20% 25% भन्दा किन्दै नकिन्ने, उधारो नकिन्ने, सकेर उधारो गरिएन अनि लिमिटेड किन्यो भने भोलिको जस्तो अब भन्नु न 200 कम्पनी 190मा आउँदा पनि खुसी हुने। जस्तो बजारमा कसले चाहिँ को मान्छेले चाहिँ कमाएको भनिरहेछ भन्दा बजार बढ्दा पनि घट्दा पनि जो खुसी भएको छ त्यसले चाहिँ कमाएको छ, किनभने ऊ घट्दा पनि त किन्नलाई ब्याकअपमा बसिरहेछ नि त। कसै उसले कोही मान्छेले जस्तो बजार बढ्दा हौसिने अनि घट्दा दुःखी हुने भयो भने चाहिँ उसले बजारमा पैसा कमाएन जतिसुकै जे भए पनि, घट्दाखेरि पनि ऊ चाहिँ खुसी भयो भने चाहिँ अनि ओहो ब्याकअप छ नि त उसँग, पैसा किन्ने माहौल होला। त्यो भएर फन्डामेन्टल हेरेर कम्पनी छान्ने, टेक्निकलले चाहिँ कुन समयमा बाई गर्ने भनेर अहिले त अब हामीले क्लासहरू लिन पनि सक्यौँ, अरू अरू काम पनि गर्न सक्यौँ, नर्मली युट्युबबाटै पनि जानिन्छ अहिले होइन। एउटा धेरै ठुलो नजाने पनि एक दुईवटा जानियो भने पनि भयो क्या। अनि सबै कुरा सिक्यो भने चाहिँ फेरि बिग्रिन्छ, एउटाले बाइदिन्छ एउटाले सेल दिन्छ, कुन हेर्ने कुन हेर्ने हुन्छ, बरु एउटा मात्रै हेर्ने क्या, एमसिडी मात्रै हेऱ्यो भने पनि हुन्छ होइन, अरू नहेरेर आरएसआई मात्रै हेरे पनि भयो होइन। लिमिटेड उसलाई फलो गर्ने अनि अलिकति सक्यो भने बटममै बाई गर्न खोज्दाखेरि बिस्तारै बिस्तारै किने पनि, अनि डिसिप्लिन चाहिँ मेन्टेन गरेर राख्ने। अब प्लेयर निस्क्यो भने आफू पनि पर्खेर नबस्ने होइन। अब जस्तो नर्मल्ली यिनीहरूले अब न्युज आउँदाखेरि बेचिरहेको छन् भने आफूले पनि बेच्नु पऱ्यो, त्यसरी हेर्नु पऱ्यो। अनि यो कम्पनीको रिपोर्ट हेर्दाखेरि पनि हामीले चाहिँ अघि बिर्सेछ त्यो कुरा जोड्ने, जस्तो प्रफिट एन्ड लस ब्यालेन्स सिटमा नि हेर्छौँ मात्रै हेर्छौँ क्या, जस्तो क्यास फ्लो चाहिँ कतिको छ त्यो पनि हेर्नुपर्ने हुन्छ क्या। कुनै कम्पनी लसमा छ तर क्यास फ्लो बवाल छ भने त्यो कम्पनी राम्रै मान्नुपर्छ क्या, त्यो कुरा चाहिँ अरूले हेरे हुँदैनन् क्या। त्यस्तो कुरालाई चाहिँ अलिकति नोटिसै गर्ने। जस्तो इपिएस बुक भ्यालु बवाल छ के भने क्यास फ्लो नै छैन, होइन, त्यस्तो पनि कम्पनी काम भएन। हामीले चाहिँ क्यास फ्लोलाई पनि अलिकति यादै गर्ने। जस्तो हाइड्रो पावरहरूको सबै कुरा झुट हुनसक्छ, एउटा कुरा झुट हुँदैन क्या। बिजुली बेचेको यहाँनिर यसलाई बिजुली बेच्छ के झुट हुन्थ्यो होइन, कमसेकम यति बिजुली बेचे भनेर त थाहा हुन्छ नि त।
कति रुपियाँमा बेच्यो पनि थाहा हुन्छ होइन।
जस्तो बर्खामा कुन रेटले बेच्छ, हिउँदमा कुन रेटले बेच्छ, त्यो पनि तपाईँहरूले त्यति याद नगरे हुन्छ। तर याद गर्दाखेरि सबै जस्तो अस्ति भर्खर एउटा कम्पनी 44 करोडको प्रफिट थियो अनि 40 करोड डिप्रिसिएसन थियो। अब भनेको 4 करोड हो अनि यता त्यता गर्दा लसमा भयो। वास्तविक उसँग क्यास फ्लो त छ नि त, डिप्रिसिएसन त क्यास आउटफ्लो होइन, हिसाबको मात्रै घाटा हो। अनि त्यो कुरा पनि हामीले चाहिँ हेर्नुपर्छ, अरूले थाहा हुँदैन त्यस्तो कुरा, त्यस्तोलाई पनि याद गर्यो भने अलिक सहज हुन्छ कि जस्तो लाग्छ।
दर्शकहरू, हामी निरन्तर रूपमा स्टककै कुरामा छौँ। अहिलेलाई भने विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम स्टकका कुरामा हामी निरन्तर स्टककै कुरा गरिरहेका छौँ। आज हामीसँग समीर जङ खड्का हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर।
हजुर।
खास हामीले अघि बजारकै सिनारियोमा त्यहीँ घुलमिल भइराखेका थियौँ। अलिकति भन्छन् नि मान्छेले टेक्निकल ब्रेकआउट दिएपछि अलिक मान्छेको झुम्मिसकेपछि मात्रै किन्ने, नभएदेखि चुप लाएर बेचेर बस्ने भन्छन् नि।
अब यस्तो हुन्छ, यो चाहिँ जस्तो स्ट्राटेजीभित्रै पर्छ क्या। कसैले पनि को मान्छेहरू बाहिर कसरी भेट्छन्, आजसम्म 10,000 किता कारोबार भएको कम्पनी भोलि 1 लाख किता कारोबार कसरी हुन्छ होला, के के कुरा मिल्नुपर्छ होला, कि न्युज चाहियो, कि न्युज चाहियो नि त, यस्तो रिपोर्ट आउँदैछ कि के चाहियो, कि टेक्निकल रूपमा बाई सिग्नल दिनु पर्यो, अन्य प्लेयरले 1 लाख किता बेच्न सक्छ अथवा 2 लाख किता बेच्न सक्छ। आजसम्म 10,000 किता कारोबार भएको छ, अब भोलि ठुलो किता कारोबार हुनलाई त केही न केही कुरा मिसाउनु पर्छ। अब त्यस्तो पो हो कि भनेर पनि हामीले चाहिँ याद गर्नुपर्छ क्या। जस्तो टेक्निकल चार्टमा चाहिँ ब्रेकआउट दियो अथवा बाई सिग्नल आयो भन्ने बित्तिकै पनि स्टकहरूको उनीहरूको रणनीति चाहिँ त्यो हुन्छ, बाई नआई सिग्नल नआइकन त बाहिर आउँदैन होइन, कि केही न्युज आउनु पर्यो। नभए आज सानो किता कारोबार भोलि ठुलो किता कारोबार हुन अथवा बायरहरू ल्याउनलाई त केही न केही त हुनुपर्छ, त्यो पनि हुनसक्छ। अब टेक्निकल चार्ट पनि हेर्दाखेरि फलो गर्दाखेरि पनि त्यो पनि याद गर्ने होइन। अब जस्तो सबभन्दा कुरो चाहिँ भोल्युम र प्राइस बुझ्यो भने धेरै कुरा थाहा हुन्छ क्या। जस्तो आज 1 लाख किता कारोबार रेगुलर भइरहेछ अनि भोलि घट्दाखेरि 10,000 किता मात्रै कारोबार भयो भने त्यहाँ त कोही मान्छे निस्किन सकिरहेको छैन भन्ने कुरो त बुझिन्छ नि त। अनि त्यही भएर भोल्युमलाई चाहिँ विशेषै ध्यान दिनुपर्छ। वास्तवमा भोल्युम अरू चार्ट नहेरेर भोल्युम र प्राइस मात्रै हेर्ने हो भने पनि बुझिन्छ बुझ्न चाहिँ कुरा। जस्तो अब तपाईँले अस्ति भर्खर अब स्टकको नाम के भनौँ होइन, एउटा स्टक चाहिँ 16 लाख किता कारोबार भएको थियो, एकदम टपमा गएर क्या। अब ठुलो किता त्यहाँ कारोबार भयो भने त्यहाँनिर त कोही न कोही निस्किरहेछ नि त ठुलो मान्छे भन्ने पनि हुन्छ। अब भोल्युम आउँदाखेरि अलिकति याद पनि गर्नु पऱ्यो हामीले, प्राइस र भोल्युम कस्तो बेलामा भोल्युम आइरहेछ होइन। अब घट्दा छ भोल्युम भोल्युम एकदमै कम छ भने त कोही निस्किनै सकिरहेको छैन नि त त्यो स्टकबाट।
भोल्युम देखाउन कतिपयले त म्याचिङ पनि गरिदिँदा रहेछन्।
म्याचिङ गर्दाखेरि त्यो पनि याद गर्नु चाहिँ पऱ्यो होइन। अब जस्तो बल्क ट्रान्जेक्सन अहिले त अप्सनहरू पनि छ क्या, त्यतिखेरैसम्म अलि याद
ठग्ने पनि अप्सन धेरै भयो क्या है, मान्छेलाई झुक्क्याउने अप्सनहरू क्या। एउटै स्ट्राटेजीले त कतिपय अवस्थामा काम पनि नगर्ने स्थिति सिर्जना हुन्छ।
होइन, फेरि सबैले थाहा पाउने हो भने भोलि बाहिर र बाहिर सेल दुइटै मान्छे त चाहियो नि त बजारमा।
एउटा कुरा क्या तपाईँको जस्तै एउटा कम्पनी 15 लाख किता चाहिँ मार्केटमा कारोबार हुन योग्य सेयर छ, एउटै समूहसँग 12 लाख किता छ होइन, मार्केटमा पब्लिकसँग जम्मा कति र 3 लाख किता मात्रै बाँकी रह्यो।
हजुर हजुर, 3 लाख
त्यो एकदमै प्राइस माथि पुगिसक्यो। 3 लाख मात्रै हुँदा त त्यो स्वाभाविक हो, तपाईँलाई पनि थाहा छँदैछ माथि उच्च पुग्छ।
हजुर
त्यो जुन त्यो 12 लाख हुनेछ त्यो मान्छे कसरी निस्किन्छ?
हजुर, त्यो मान्छेले जस्तो
त्यो निस्किने त्यो आधार के हुन्छ? जस्तै ल 1000 रुपियाँ प्राइस छ, 1500 प्राइस छ भने त ऊ निस्किन पनि 5 देखि 10 हजार रुपियाँ त पुर्याउनु पर्ला होइन प्रति किता।
निस्किने उनीहरूको विभिन्न रणनीति हुन्छ। जस्तो हामीले चाहिँ त्यो यस्तो साइटमा देखिरहेको वाक बराबरको उनीहरूको वाक हुँदैन, उनीहरूको एकदम तलै वाक हुन पनि सक्छ अथवा प्रोमोटरै सेयर पनि हुनसक्छ, प्रोमोटर लक खुलेको पनि त हुनसक्छ नि त होइन। त्यो कुरा छोड्यो भने पनि उनीहरूले निस्किने बेलामा चाहिँ 3-4 वटा कुरा एक इन्फ्लुएन्स गर्नु पऱ्यो मान्छेलाई धेरै मान्छेलाई गर्नु पऱ्यो कि जस्तो तपाईँ र म मिलेर गरिरहने, तपाईँलाई चाहिँ मैले फसाइदिएँ, सजिलो गरी 10 लाख किता त भिड्नु पनि त तपाईँ होइन। अथवा कम्पनी जस्तो अर्को के हुन्छ, कम्पनीहरूलाई पनि भिडाउँछन्, त्यो पनि भयो। अर्को न्युज राम्रो ल्याइदिने। अब जस्तो हामीले त राइट भनेको भने त यहाँ धेरै मान्छे राइट र बोनसको कुरो बुझ्दा आदि भइसकेका हुन्छन् क्या। राइट आउँछ 200% भनेपछि भोलि झोरेर फेरि उनले बढाइ पनि दिन्छन्। जस्तो 700मा छ, राइटको न्युज आयो भने चाहिँ एकैचोटि 800 पुग्छ, भोलि फेरि 750 आउँछ नि किन्ने हो नि मान्छेले। अथवा टेक्निकल रूपमा बाई निकाल्नु पऱ्यो कि केही न केही रूपमा। अब जस्तो न्युज नै हुन्छ सबभन्दा स्ट्रङ आधार त होइन। राइट भयो, बोनस सेयरको न्युज निकाले, त्यो हुँदाखेरि त बाहिर आउने भयो, नभए त प्रमोटरहरू निस्केकै यसरी तै छ नि प्रायः।
हौवा पनि फिजाउँछन् है,
न्युज अब नर्मली न्युज नै हो, हौ अब हो। अब जस्तो कसैलाई नभन भन्ने, त्यसले फेरि कसैलाई नभन भन्ने, यो कसैलाई नभन भन्दा भन्दै कहाँ देशभरि फैलिसकेको हुन्छ होइन। त्यो म्यासेज भए भरको सबैलाई देखिसकेका हुन्छन्, भन्न चाहिँ कसैलाई नभन भनिरहेको
मिडियासँग पनि मिल्ने कतिपय
हुन्छ। यी सबै होला।
कतिपय टिकटकमा आउने, लाइभ बस्ने, भिडाउने, समस्यै समस्या।
होइन, फेरि यस्तो पनि हो, यो सेयर बजार भनेको विश्वास पनि जगाउनुपर्छ क्या। ठुलाहरूले चाहिँ केही पनि गर्नु अन्याय पनि गर्नु के हुँदैन भने भ्यालु अनुसारको कम्पनी बढाउनुपर्छ। जस्तो म्यानिपुलेटै गर्ने हो भने त जस्तो सानो कितालाई त जति पुर्याउँदा पनि भयो नि होइन। जस्तो भ्यालु अनुसारको कम्पनी छ कि छैन सेयर बजारमा, जस्तो कोही मान्छेको जस्तो मेरो विश्वास उठ्नु भनेको म जस्ता धेरै मान्छेलाई मैले रोकिदिन सक्छु। यसमा चाहिँ विश्वास बढाउँदै पनि जानुपर्छ क्या प्लेयरहरूले। जुन लिमिटमा कम्पनी, एउटा कम्पनीको साटो चारवटा कम्पनीमा गर्ने बरु, तर इन्भेस्टरको चाहिँ विश्वास नगुमाइदिने, सेयर बजार भनेको जुवा होइन यो भन्ने खालको दिमागमा राखिदिनुपर्छ। अब भन्नु न 2-3 महिनाभित्रैमा 4000 पुग्ने अनि फेरि 2-3 महिना 1000 आउने खालको नहोस्। हुन त बजारको सुन्दरता पनि हो यो, यस सबै किसिमको त हुनु हुँदैन। तर के हुन्छ भने प्लेयरहरूले पनि त्यति साह्रो चाहिँ नगरिदिएर होइन, स्टेप स्टेप बिस्तारै बिस्तारै गरेर एउटा जुवै जस्तो पनि नबनाइदिएर राम्रो हुन्छ। हुन चाहिँ फेरि कस्तो भने यस्तो कुरा गर्दाखेरि दोहोरो कुरा पनि दुईवटा कुरा पनि हुँदो रहेछ। बजारमा हरेक किसिमको सुन्दरता छ नि, सबैको एउटै मुभ हुँदैन होइन।
सबै एउटै भयो भने कसले कमाउने, कसले गुमाउने?
कसले कमाउने त्यो पनि हो। तर त्यसरी चाहिँ सेयर बजारमा मान्छेको विश्वास चाहिँ जगाइरहनुपर्छ जस्तो लाग्छ क्या। यसलाई जुवा होइन, एउटा इन्भेस्टमेन्ट गर्ने आधार हो बनाएर।
जस्तै ठुलो कित्ता हुने ठुलो इन्भेस्टरले, बिग मनीले स्टकबाट निक्लिँदै गर्दा उसले चाहिँ जस्तै के डबलै बनाएर आधीमा निस्किने हो कि ठ्याक्कै टुप्पैमा त निस्किन नसक्ला, अथवा 200-400 पोइन्टकै अन्तरालमा पनि निक्लिन नसक्ला लो क्यापहरूमा त, होइन?
हजुर। होइन, यस्तो हुन्छ, बजारमा साना मात्रै डुब्ने होइन, अनि ठुलै पनि डुब्ने हो। कुमारी ब्याङ्कको किता कति 16 करोड किता होला होइन नि पब्लिक पनि, रिटेलरसँग म्याक्सिमम् होला 5 करोड, ल बढेर 10, अब 5 करोड 7 करोड होला। बिग ठुल्ठुलो किता हुनेहरूसँगै धेर छ नि त छन त। जस्तो साना मात्रै डुब्छन् भन्ने चाहिँ होइन रहेछ बजारमा, ठुला पनि डुब्छन्। जस्तो हात्तीले धेर खाएपछि धेर हग्छ नि त होइन, अब त्यही हुने रहेछ क्या। अब घाटा नाफा हुँदाखेरि पनि धेरै हुन्छ, घाटा हुँदा पनि धेरै हुन्छ। अब खालबाट नउत्रेसम्म त त्यो नाफा घाटा के भन्ने, खालमा बसुन्जेल त नाफा भयो भन्न पनि मिलेन, घाटा भयो भन्नु पनि मिलेन। जुन दिन बजार छोडेर गएको दिन मात्रै हिसाब गर्नुपर्ने रहेछ।
अहिलेको अवस्थामा ठुला फसेका हुन्, अलिअलि 3000 मार्केट पुगेर तल झर्दै गर्दा 3200को आसमा उनीहरूले किनेका थिए, बेच्न भ्याएनन्, अहिले पनि उनीहरूको कित्ता चाहिँ होल्डै छ भन्छन् नि मान्छेले।
ओभरअल त्यस्तो ठुलो एक्जिट भएको पनि त्यो छैनन् छन त हेर्दाखेरि। अब हामीले लिस्ट पनि
निस्किने भन्दा पनि अलिक माथि किनेर चुप्प लाएर होल्ड गरेर बस्नुपर्ने स्थिति।
अनि लिस्टहरू हेरिरहँदाखेरि पनि निस्केको त देखिँदैन होइन। अब जस्तो उनीहरूलाई चाहिँ अब उनीहरूले आफ्नै तरिकाले पनि सोचिराखन् कुन दिन माहौल राम्रो आउँछ त्यो दिन फेरि उनीहरूले थप गर्न सक्यो नि त। त्यो भएर एक्जिटै भएको चाहिँ छैन सबैको। मलाई लाग्छ धेरै मान्छेले चाहिँ ब्याजदर नबढुन्जेलसम्म ननिस्किने खालको नि गरिरहेको होलान्, किनभने डिमान्ड क्रिएट भइरहन्छ नि त पछिसम्म, त्यो हुनसक्छ। अहिले निस्केका चाहिँ छैनन्, अब धेरै स्टकहरूमा बाँकी नै छन्। अब भनौँ न तपाईँको नाम चलेको स्टकमा अब बजारमा चलिरहेको स्टकमा 80-90 लाख किता एउटैसँग छ होइन। अब फेरि चलामा त भएको छैन। अब यो जेनजी आन्दोलनले पनि प्रभाव पार्यो होइन कतिलाई।
कमाउन भन्दा जोगाउन धेरै गाह्रो हुन्छ भन्छन्, त्यस्तो लाग्छ तपाईँलाई?
होइन, कमाउनु भन्दा पनि अलिकति यस्तो स्ट्राटेजीहरू बनाइँदैन कि हामी सबै यो मान्छेलाई चाहिँ यस्तो गर्दिनँ भनौँ, फेरि इमोसनल भइहालिन्छ, गरिहालिन्छ, त्यही कुराले पनि बिग्रिन्छ क्या खासमा। अब जस्तो टेक्निकल सिग्नलले सबैले सेल दिइरहँदाखेरि के हुन्छ, टेक्निकलले चाहिँ आम मानिसको कुरा पनि बोलिरहेको हुन्छ नि त ओभरअलै मास सेन्टिमेन्ट जाँदा। अनि सेल आउँदाखेरि पनि अब चाहिँ घट्दैन होला भनेर बाई गर्ने, अनि बाई गर्दा एकैचोटि बाई भइहाल्ने होइन। अनि बेच्ने बेलामा पनि अलिकति बेच्न हच्किने होइन। अनि बढेको स्टक बेच्ने, घटेको स्टक राख्ने, अनि त्यो घटेको स्टक घटे घटे गर्छ, बढेको स्टक बढाइ बढाइ गर्छ, अनि थोकै यो बेचेको स्टक चाहिँ बढाइ बढाइ भयो भन्ने, अनि त्यस्तो हुन्छ नि त होइन। नर्मली मान्छे प्रायःलाई त्यो फेरि कस्तो हुन्छ भने जुन बढ्यो बढेको स्टक बेचिन्छ। बढेको स्टक केही न केही कारण भएर बढाइ हुन्छ, त्यो धेर बढिन्छ। अनि घटेको स्टक राखिरह्यो, त्यो कारण भएर घटाइ हुन्छ, घटाइ घटै गर्छ। धेरैलाई प्रब्लम यही हुँदो रहेछ, हामीलाई पनि प्रब्लम। यसो बेच्ने बेलामा लिस्टहरू हिसाब मिलाउनु पर्ने हुन्छ, हिसाब मिलाउँदा जुन बढेको छ त्यही बेच्छ, त्यो धेर बढिदिन्छ। अनि घटेको स्टक चाहिँ राखिरह्यो, त्यो झन् घट्छ, किनभने त्यसमा कारण भएर घटिरहेछ त्यो।
राखिरह्यो झन् घट्छ।
अनि कारण भएर
घटेपछि स्टप लस गर्नुपर्ने गर्न आँट आउँदैन, ए घाटा के बेच्नु भन्यो झन् घट्छ।
झन् घट्छ त्यस।
अनि कुन दिन के समस्या पर्छ अनि बेच्यो होइन। अनि अर्को कुरा क्या सर, सबैजनाले सिकाउँछन् क्या किन्न चाहिँ, किन्ने आइडिया सिकाउँछन्, यसरी छनौट गर्ने कम्पनी भन्छन्, बेच्नु चाहिँ कसैले सिकाएको देख्दिनँ क्या। सन्जोग सरले पनि त्यो हाम्रो बुटवलको कार्यक्रममा भन्नुभएको थियो, त्यसपछि मलाई हो त है जस्तो लागेको क्या।
होइन त्यो होइन, अब बेच्दाखेरि चाहिँ कस्तो छ भने मान्छेले त्यही उही किन्न सिकाएपछि त्यो अटोमेटिक त्यो बेच्न चाहिँ अर्को कुन हिसाब मिलाउनु पर्ने छ त्यो बेचेर हिसाब मिलाइरहेको हुन्छन् होइन। नर्मली पनि हामीले चाहिँ अब जस्तो त्यही भएर मैले अघि भनेको किन किनेको थाहा पाइरहने अनि किन बेच्ने मात्रै थाहा हुन्छ। जस्तो कारणै हामीले डिटर्माइन गरेनौँ क्या, प्लेयरले किनेर किनेको कि साथीले किन भनेर किनेको हो भने त्यही साथीलाई फोन गर्नु पऱ्यो कहिले बेच्ने भनेर होइन। अब प्लेयरले किनेको हो भने प्लेयर एक्जिट भयो भने आफू पनि एक्जिट हुनु पऱ्यो, अथवा 6 महिनापछि कुनै कसैको रिपोर्ट बवाल आउँछ भनेर किनेको भए त्यो 6 महिना रिपोर्ट आएपछि फेरि बेच्नु पऱ्यो होइन। अब त्यो मैले त्यही भएर किन्ने बेलामै कारण भएर किन्ने अनि बेच्ने बेलामा पनि कारण भएरै बेचिन्छ, नभए त्यो किन्ने कारण थाहा नभएपछि न बेच्ने कारण थाहा हुन्छ न अरू कारणै थाहा हुन्छ। त्यही भएर किन्ने बेलामा चाहिँ के कारणले किनेको थाहा पायो भने अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ।
अहिले भन्ने गरेका छन् नि मार्जिन कार्यविधि पनि आउँदैछ अरे होइन, मार्जिन आएपछि बजारमा केही हदसम्म राम्रो पनि हुन्छ भन्छन् नि, तपाईँ यो मार्जिनको पक्षधर हो?
होइन, यो आउँछ भनेको पनि धेरै भयो सर, यो आउने चान्स एकदम भनेको यिनीहरूले चाहँदैनन् क्या सर यो ल्याउने पनि। यो समस्या पहिलेदेखि नै छ, यो के के कुरो मिल्दैन होइन। अब जस्तो एनसेलको झन्डै हामी बजार छिरेदेखि नै एनसेल आउँछ भन्थ्यो, त्यो एनसेल पनि अब फेरि आउँछ भन्छ, त्यस्तै त्यस्तै यो आउनेवाला केही छैन। अब यसलाई सुधार गर्दाखेरि चाहिँ अब फेरि जस्तो अहिले तपाईँको राइटको बाढी नै ल्याइरहेछन् होइन। अब यिनलाई अहिले अलिकति बजार नराम्रो हुँदाखेरि त अलिकति रोकिदिनु पर्ने होइन, उनीहरूलाई पनि सबै पीडितै पीडित छन् नि त अहिले त। राइट अलिकति रोकिदिनु भने बजारबाट पैसा जाँदैन थियो होइन। अब आइपिओ पनि आएको आइछ, पैसा जाने सबै वातावरण सबैतिर छ क्या अहिले। अलिकति पैसा जाने ठाउँ चाहिँ प्वाल चाहिँ टाल्दै हुन्थ्यो क्या अहिले, पैसा आउने मात्रै प्वाल राखिदिएर पैसा जाने प्वाल चाहिँ केही समयलाई टाल्दैदेखि
अस्ति एकजना इन्भेस्टर भेटेको थिएँ क्या मैले, हाम्रै अफिसमा आउनु भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो गत वर्ष चाहिँ नेपाल स्टक एक्सचेन्जले 112वटा कम्पनी चाहिँ मार्जिन कारोबारका लागि योग्य भनेर लिस्ट निकालेको रहेछ।
हजुर।
हामी नियामक निकायले नि यी कम्पनी किनै भनेर दिए जसरी लिस्ट निकालेको छ, अनि दुनियाँ लो क्याप र के क्याप फलानु स्टक किन चल्ने, ती 112वटा कम्पनीमा 10वटा कम्पनी छनौट गर्ने अनि किन्ने, मार्जिन कार्यविधि आयो भने पनि तिनै कम्पनी उन बढ्ने, तिनै किनेर चाहिँ प्लेजमा राखेर खेल्छन् भन्ने कुरा गरिरहनु भएको थियो।
यस्तो हुन्छ अब नेप्सेमा कुनै कम्पनी त्यसरी किन्न थाल्यो भने जस्तो कहिलेकाहीँ चाहिँ किन नयाँ कम्पनीहरू चलिरहेको हुन्छ नि प्रायः बजारमा, पुरानो कम्पनी जस्तो हेर्दाखेरि पनि नयाँ कम्पनी चल्नुको कारण के हुन्छ, कोहीले जस्तो मैले माथि माथि गएर किन्ने भन्दा पनि मैले बटममा पहिले किन्न पाउनु पऱ्यो नि त। सबैले किनिदिनु थाल्यो भने त प्लेयरले किन्न पाउँदैन, प्लेयरले किन्न नभएपछि बढाउँदै बढाउँदैन। वास्तविक फन्डामेन्टल भएको कम्पनी कतिले भन्छ नि फन्डामेन्टल कम्पनी चल्दैन, नचल्नुको कारण पनि त्यो हुन्छ। प्लेयरले किन्न पाए त फन्डामेन्टल राम्रै कम्पनी चलाउँथ्यो नि, उसले किन्नै पाएन तल ठुलो किता, अब धर्म कमाउन त आएनन् कोही पनि, सबै नाफा कमाउन आएका हुन्। राम्रो कम्पनी माथि माथि किनेर आफूसँग नभएको कम्पनी किनेर के गर्ने? खासमा नराम्रो कम्पनी तल किन्न पाउँछन् अनि तिनीहरूले चाहिँ हल्ला फिजाएर राम्रो बनाएर अनि माथि पुर्याउने हुन् खासमा होइन त। नभए नराम्रो कम्पनी जस्तो राम्रो कम्पनीको सप्लाई तल राम्ररी ठुलो किता पाउने हो भने त किन्थे अनि चाहिँ राम्रै कम्पनी बनाउँथे नि, रहर त थिएन। नर्मली पनि प्लटिङ गर्ने बेलामा जहिले भिरपाखा किन प्लटिङ हुन्छ हो नि त, जग्गामा पनि सम्म जग्गा त प्लटिङ हुँदैन खासै, हुने भिरपाखा हो, भिरपाखालाई सम्याउने, चिल्लो बनाउने, रोड सोड हाल्ने अनि त्यसैलाई सस्तोमा किन्ने महँगोमा बेच्ने हो नि त, होइन किनभने
तपाईँले यी कुराकानी गर्दै गर्दाखेरि तपाईँ राम्रा कम्पनी छनौटमा सजेसन दिनुभयो हाम्रो कार्यक्रमको दौरानमा पनि होइन, तर मान्छेले धेरै रुचाउने पक्षमा, चाहे ऊ फसोस् चाहे ऊ नाफा कमाओस्, उसलाई चाहिँ राम्रो सजेसन दिनु पर्यो।
हजुर
बढ्ने कम्पनी, उच्च बढ्ने कम्पनी, सर्किट हान्ने कम्पनी कसरी छनौट गर्ने भनेर प्रश्न धेरै आउँछ क्या।
हजुर हजुर होइन, त्यसलाई चाहिँ अब कस्तो हुन्छ भने उनीहरूको एकुमुलेसन फेज भएकै बेलामा अलिकति म चाहिँ सर्ट ट्रेड भन्दाखेरि पनि अलिकति सकेभर 3-4 महिनाभन्दा मुनिको नकिनौँ, अलि लङ टर्मै सोचेरै किनौँ भन्ने लाग्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ सकेभर ब्रोकर होल्डिङ हेरेर कोही प्लेयरहरूले किन्दैछन् भने त्यस्तो कम्पनी नै पिन गरिरहने हो क्या। उनीहरूले त्यस्तो कम्पनीहरू कस्तो कम्पनी किन्न सक्छन् भन्दा सप्लाई तल अलिक बढी आउने, उनीहरूले किन्न पाएन बढाउँछन्। अब माथि माथि गएपछि सप्लाई आउने कम्पनी छ भने उनीहरूको रुचिमा पर्दैन त्यस्तो कम्पनी, तलै सप्लाई आउने अनि पछि उनीहरूले किनेपछि बढाउने। त्यस्तो उनीहरूले किन्न थाल्दाखेरि त्यो ब्रोकर होल्डिङ हेरेर पनि गर्नुभयो भने अलिकति ट्रेड गर्दाखेरि त्यसले प्रभाव पार्न सक्छ होइन। अब राम्रो कम्पनीहरू माहौल नआउन्जेल ट्रेड गर्नेहरूले त अब त्यो कुराहरू पनि हेरिरहनुहुन्छ। जस्तो ट्रेड गर्दाखेरि पनि अलिक रेगुलर टाइम दिनेहरूले ट्रेड गर्यो भने हो, नभए टाइम नदिने मान्छेले कहाँ पुगेर फेरि तल आइसक्छ होइन, बेच्न भ्याउँदैन।
बेच्नै भ्याउँदैन।
त्यो भएर कम्पनी छान्दाखेरि एउटा ब्रोकर होल्डिङ पनि हेर्ने, अनि अरू फन्डामेन्टल अब जस्तो 3 महिनापछि कुनैको राम्रो रिपोर्ट आउँदैछ भने आफूले एनालाइसिस भयो भने त्यो पनि एउटा किन्ने आधार भयो। एउटा कसैले किन्दैछ भनेर हामीले चाहिँ फेरि अर्का भर नगर्ने कि आफूले लिस्ट निकाल्ने, आफैले हेर्ने। एक एक हप्तामा दुईचोटि गऱ्यौँ भने 3000 खर्च हुन्छ, यता 3 लाख त बच्छ नि त किन्दाखेरि पनि होइन। त्यसरी लिस्ट निकालेर ट्याली गरेर गर्दाखेरि पनि भयो, अर्को रिपोर्ट हेर्दाखेरि पनि भयो। अनि एकदम प्लेयरले माथि किनेर राखेको कम्पनी एकदम तल एबनर्मल घट्दाखेरि त्यसलाई पनि याद गर्दा भयो।
तपाईँले चाहिँ यत्रो ज्ञान कसरी पाउनुभयो? अलिकति पर्सनल कुरातर्फ केन्द्रित हुनु पर्यो।
ए होइन सर, यसो होइन यसरी यो जस्तो बजारमा चाहिँ यो भनेको यो जतिखेर पनि यो बजार मात्रै हेर्ने भएर त्यो नलेज त होइन, यो अनुभव मात्रै हो।
साह्रै रमाइलो लाग्यो मसँग तपाईँसँग कुराकानी गर्दै
अब यो अनुभव पनि अब अलि राम्रो अझै बजार बढेपछि अझै काम लाग्ला, तर यो चाहिँ हेरेर बजार हेरिरह भरै हो। यो
गर्दा। विगत कति वर्षदेखि हुनुहुन्छ?
म 16देखि छु सर, 2016देखि, 2016देखि।
16 वर्ष, 16 वर्ष भइसक्यो। ए, 2016देखि भनेपछि 10-12 वर्ष भयो।
हजुर हजुर
तपाईँले कारोबार गर्दै गर्दा, सेयर बजारमा कारोबार गर्दै गर्दा के कुराले चाहिँ बढी सिकायो तपाईँलाई?
हजुर। होइन, यो लसैले हो सिकाएको। जस्तो मलाई चाहिँ त्यो जस्तो लसमा भएको कम्पनी, नाफामा भएको कम्पनी बेच्यो अनि त्यही धेर बढिदिने, अनि घाटामा भएको कम्पनी पालो, त्यही भएर अनि त्यस कुराबाट सिक्दै सिक्दै जस्तो ब्रोकर होल्डिङ निकाल्न सिकियो, त्यसपछि अलिकति टेक्निकल चार्टहरू पनि हेरियो होइन। मेन कुरा चाहिँ म चाहिँ पावर चाहिँ फन्डामेन्टलै लाग्छ होइन। यो यसको रिपोर्ट चाहिँ यस्तो आउँदैछ भनेर, जस्तो क्यास फ्लोहरू अरूले नहेरेको रिपोर्ट चाहिँ, जस्तो कुनै कम्पनी इपिएस माइनस छ भने मेरो त नजरमा परिरहन्छ, किन यो माइनसमा गयो, यसको के खर्च चाहिँ बढी छ, अनि यसको इन्कम के के छ, क्यास कहाँ युज गर्दैछ यसले बिजुली, अब जस्तो हाइड्रोकै छ भने पनि यसले बिजुली बेचेको पैसा चाहिँ केमा युज गर्दैछ, त्यस्तो हो भने त एकचोटिको अर्कोचोटिमा एबनर्मल रिपोर्ट आउँछ कि भनेर त्यसलाई पनि हेरिन्छ। हुन त अब रिपोर्ट अनुसार चाहिँ फेरि अघि पनि मैले भने फन्डामेन्टल कम्पनीहरू सधैँ एकनासले सोचे जस्तो पर्फर्मेन्स नदेखाउनुको कारण चाहिँ प्लेयरहरूले किन्न नपाएर पनि हो। उनीहरूले सप्लाई पाउँदैनन् पर्याप्त तल बटममा, अनि अलिक कमजोर कम्पनी, वित्तीय अवस्था कमजोर भएको कम्पनी चाहिँ अलिक तल पनि किन्न पाउँछन्। अनि न्युजहरू निकालेर अरू अरू कारणले गर्दाखेरि अलिक उचाल्न सकिन्छ भएर पनि जस्तो हामीलाई चाहिँ लागिरहेको हुन्छ नि फन्डामेन्टल कमजोर कम्पनी चल्छ बजारमा भनेर, त्यो चाहिँ त्यही रहेछ। जस्तो डाँडा भिरपाखै प्लटिङ हुन्छ, प्लटिङ हुँदासम्म मिलेको जग्गा त प्लटिङ गरेर उनीहरूलाई अलरेडी महँगोमा किन्नुपर्छ, अनि महँगोमा किनेर काँतीमा बेच्नु, अब भिरपाखा भयो भने त समय सुमै गऱ्यो सस्तोमा किन्नु होइन। त्यही
1881को बुल पनि देख्नुभयो तपाईँले?
हजुर हो, त्यही बेलामा फसेको थिएँ सर, त्यो बेला फसेर अनि त्यसपछि फेरि
ए, 1800को बुलमा चाहिँ फस्नुभयो, 3200कोमा चाहिँ राम्रै कमाउनु भयो।
ठिकै सर, त्यो भएन, ठिकै अलिकति सिक्दै सिक्दै भने नै नलेज अलिअलि सिकियो। अब चाहिँ जस्तो कस्तो छ भने बजारमा चाहिँ बजार बुलिस बियरिस भयो थाहा छैन, तर लङ टर्म टिक्छु भनेर चाहिँ छ। जस्तो बजार बुलिस भए पनि बियरिस भए पनि
अब चाहिँ तपाईँ गुमाउँछु जस्तो लाग्दैन बजारबाट?
होइन, त्यस्तो गुमाउन त अब भोलि बजार के होला थाहा भएन, तर लङ टर्म म टिक्न चाहिँ लङ टर्म टिक्छु भनेको म यसरी चाहिँ मैले हरेक स्टेपको प्लान राखेको छु।
होइन, एभरेजमा मैले सोधेँ।
जस्तो घटिहाल्यो भने पनि यसो गर्छु, लोनलाई पनि ब्याज तिर्ने अर्को आधारहरू तयार गरेको छु होइन। बजार घटिहाल्यो भने पनि मिलाउन सक्छु जस्तो लाग्छ। जस्तो घटिहाल्यो भनेर अलिकति पिर पनि त्यस्तो लाग्दैन पहिले जस्तो चाहिँ एकैचोटि किन्ने त्यस्तो चाहिँ अहिले
घट एभरेजिङ गर्नुहुन्छ गर्नुहुन्न कि निस्किनुहुन्छ?
होइन। त्यसलाई चाहिँ होइन, स्टप लस भन्दाखेरि पनि म चाहिँ प्रायः किनेको कारण हेरेर थाहा हुन्छ स्टप लस गर्ने कि नगर्ने। प्लेयरले बेचेको छैन आफूले किन बेच्ने होइन, अथवा रिपोर्ट आएकै छैन किन बेच्ने। अब जस्तो 6 महिनापछि कुनै कम्पनीको राम्रो सेयर बेचेर प्रोफिट एबनर्मल गर्दैछ भने त्यो रिपोर्ट नआउन्जेल त किन बेच्नु पऱ्यो होइन।
सिनारियो हेरेर मात्रै बेच्नुहुन्छ तपाईँ?
सकेभर स्टप लस गर्ने भए पनि किन्दैखेरि थोरै किन्यो भने फेरि बिस्तारै थप्दै जान पनि सकियो, तर कारण चाहिँ क्लियर पार्ने जस्तो लाग्छ।
अहिले मैले सबै म गेस्टहरूलाई सोध्ने गर्छु, अहिलेका यी एकदम उच्च बढेका कम्पनी यो बिचमा बिपिसिएल भयो, राधी भयो, एनआरएन भयो, सिएचडिसी भयो, अन्य कम्पनीहरू पनि छन्, तर बढी चर्चा भएका कम्पनी यी हुन्।
हजुर हजुर हो।
यी चाहिँ क्याच गर्नुभयो, गर्नु भएन हजुरले?
त्यसमा चाहिँ मेरो त्यसमा परेन, मेरो कर्पोरेट थियो सर, एउटा कर्पोरेट डेभलपमेन्ट थियो अलिअलि, एनआरएन थियो, एनआरएन थियो अलिअलि, कर्पोरेट एनआरएन एनआरआइसी थियो, त्यसमा भयो।
कर्णालीमा त फस्नु भएन नि? हजुर।
अब लाइफ इन्सुरेन्स थियो, लाइफ इन्सुरेन्स घाटै लाग्यो, 18मा लोनमा राखेको पनि घाटैमा छ। अनि यस्तै यस्तै।
बजारमा सिक्न गुमाउनै पर्ने रहेछ कि अथवा सामाजिक सञ्जाल, युट्युब, विभिन्न गुरुहरू हुनुहुन्छ, उहाँहरूको क्लास लिएर सिकिँदो रहेछ?
होइन, गुरुहरूको क्लास लिएर पनि हुन्छ। क्लास लियो भने के हुन्छ भने अब हामी चाहिँ रिसर्चमा पैसा खर्च गर्न 10,000 तिर्नु पऱ्यो, एउटा किताब किनेर पढ्नु पऱ्यो भने त्यो दाँतबाटै पसिना आउँछ कि हामी ओभरअल इन्भेस्टर हामीलाई पनि होइन सिक्ने कुरामा हामी खर्च गर्न सक्दैनौँ होइन, दसैँ लाख पनि लस गर्न सक्छौँ, रिसर्चमा खर्च गर्ने खालको खासै बानी हुँदैन ओभरअल इन्भेस्टरहरूकै होइन। अब नलेजमा भनेको एउटासँग होइन क्या, 5जनासँग पढे पनि हुन्छ, 5वटा कुरा नयाँ कुरा आउँछ नि त। इन्भेस्ट गरेर सिक्ने होइन कि सिकेर इन्भेस्ट गर्दा पनि फरक परेन क्या। यो चाहिँ जिन्दगीभर जस्तो तपाईँ हामी पनि भोलि 70 वर्ष पुग्छौँ भने 70 वर्ष दिपेश सर कुन किन्दै हुनुहुन्छ त के हो, सकिँदैन त नलेज त होइन। अहिले इन्भेस्ट अहिलेको अलिकति नलेज राखेर अलिकति सिकेर सबै कुरा जस्तो फेरि यो सेयर बजारमा अर्को कुरा के हुन्छ नि, 2016मा पनि म खत्रै लाग्थ्यो मलाई, अहिले थाहा भयो मलाई केही थाहा रहन्छ होइन। भनेको यो सेयर बजारमा बाहिर सेल गरेपछि यो आफू खत्रै भन्ने परिहाल्छ, त्यो हुँदैन, कहिले पनि सिकेर सकिँदैन, यो सिक्दै लर्निङ फेज हो। र हामीले बनाउने एउटै स्ट्राटेजी के रहेछ भने लङ टर्ममा बजारमा टिक्नलाई के गर्नुपर्छ त्यति हो, बजार घट्दा खुसी हुने कारण के हो, त्यति दुईवटा कुरा खोज्ने। जस्तो मैले भने नाफा होला घाटा होला चाहिँ थाहा छैन, तर म लङ टर्म बजारमा चाहिँ टिक्छु। अनि अर्को कुरो जस्तो भोलि घटिहाल्यो भने पनि अब त्यसलाई कसरी ब्यालेन्स गर्ने त्यो चाहिँ रणनीति बनाउने। अब किनभने एकैचोटि किन किन्नु पऱ्यो, किनभने बजार म्याथमेटिक्स पनि हो क्या बजारमा चाहिँ, जस्तो किन्ने स्टकहरू बढ्ने चान्स घट्ने चान्स उति उत्तिकै हुन्छ नि त, त्यसलाई एकुरेसीलाई अलिकति बढाउन खोज्ने क्या डाटाहरूबाट होइन। अहिले अब झन्डै बजारमा यत्रो साथीहरू छन्, नलेज सिक्न कसैले सिक्न पनि सोध्दैन क्या, कुन स्टक किनौँ भनेर सोध्छ, उनीहरूको पनि के गल्ती हो त, कस्तो स्टक किन्ने, कहिले किन्ने, के बेलामा किन्ने, यसरी खालको हाम्रो पनि रिसर्चमै गर्ने क्या। थोरै किने पनि पैसाको भ्यालु बराबर हो होइन।
एउटा कुरा क्या, स्टक मार्केटमै मात्रै काम गर्दा उपयुक्त हुन्छ, जानेर गर्दाखेरि यसमा भविष्य छ?
अब यस्तो छ, म आफै पनि अब म आफै कलेज पढाउँछु बिहानभरि होइन। अब यस्तो मारामार हुने सबै कुरा हुने भए कलेज छोडेर बसिहाल्थेँ होइन। अब म बिहानभरि कलेज पढाउँछु नि, किन मेरो अपरेसन कस्ट डेली छ, कहिले बजार बढ्छ कहिले बजार घट्छ, तर आफ्नो रेगुलर एक्सपेन्सेसहरूलाई चाहिँ आफ्नो अल्टरनेटिभ इन्कमै राखेको छु होइन। अब बजारको अर्को भए पनि बिहानभरि कलेज पढाएर भयो, त्यसलाई चाहिँ साइड बिजनेस पनि राखिरहनुपर्छ, बजारमा टोटल्ली डिपेन्ड हुनु भन्दाखेरि पनि, किनभने हाम्रो बजार त्यति उन्नत खालको बजार पनि छैन क्या, बढेपछि बढाइ बढाइ गर्ने, घटेपछि घटे घटे गर्ने खालको सिनारियो हुन्छ। त्यही भएर त्यसलाई ब्यालेन्स गर्दाखेरि चाहिँ अब प्योर काम गर्ने हो भने त प्योर काम गर्नेहरूलाई त धेरै कुरा थाहा पनि भइसकेको हुन्छ होइन। अब जो पार्ट टाइम गर्ने अर्को काम गर्दा गर्दै बजारमा छिर्यो भने ट्रेड गर्न नखोज्दा राम्रो, त्यो 10वटा स्टकमा 2टामा नाफा हुन्छ, 8वटामा घाटै हुने चान्स
अध्ययन गर्न भ्याइँदैन, 11 दिन बस्न पनि भ्याउँदैन मान्छे होइन।
हुन्छ। अनि त्यो बेच्न पनि भ्याइँदैन, किन्न पनि भ्याइँदैन घटेको बेलामा, अनि कसको अलिक छिटो किनिन्छ। त्यही भएर ट्रेड गर्ने साथीहरूले चाहिँ दिनभरिको कामै यही गर्ने जस्तो लाग्छ। इन्भेस्ट गर्नेहरूले चाहिँ अलि लङ टर्म सोच्दाखेरि हाम्रो सेयर बजारमा फेरि जसले लङ टर्म इन्भेस्ट गरेको नि एभरेज कमाएको मान्छे कोही भेट्नु पनि त्यो लङ टर्म इन्भेस्ट गरेकाहरू नै छन् कि। ट्रेड गर्नेहरू त पान खाले मिलाले नै छन्, हामी पनि त्यही छौँ होइन। दुईवटामा नाफा हुन्छ, अर्कोमा घाटा हुन्छ, कुरो उस्तै उस्तै हुन्छ।
नाफा कमायो भनेर खुसी भयो, अर्कोमा गुमाइसकेपछि
उही पान खाले मिलाले नै।
अनि अन्य काम पनि गर्दै हुनुहुन्छ अरे, बिजनेस पनि थाल्नुभयो,
हजुर हो, म मेरो यो होम डेकोरेसनको व्यापार सुरु गर्दैछु। यो बजारबाट अलिकति डाइभर्ट गर्नै खोजेको।
पैसा निकालेर इन्भेस्ट गर्न थाल्नुभयो।
थोरै थोरै सबैतिर डाइभर्ट, भोलि एउटा सेक्टर गयो भने पनि एउटा सेक्टर बाँचिराखोस् भनेर। तर सेयर बजारबाट त के निस्क्यौँला र, यो बजार बुलिस होस् बेरिस होस् रहिरहन्छ।
खर्च त निकाल्नु पर्यो।
हजुर,
के सुझाव दिनुहुन्छ आम लगानीकर्ताहरूलाई?
आम लगानीकर्ताहरू सबै साथीहरू हामीले चाहिँ के गर्ने भने यो बजारमा चाहिँ छिटो धनी हुने सोच नराख्ने, एउटा अलिकति स्ट्राटेजी बनाउने, थोरै कमाउने, खुसीको साथ कमाउने, अरू रिस्कलाई अलिक कम गर्दै जाने। किनभने हाम्रो देश अरू देश जस्तो छैन, न्युज सुन्नुभयो भने एउटाले ग्यास सिलिन्डर किन भन्छ, अर्कोले देश कहाँ गइसक्यो भन्छ, कुन चाहिँले के भन्छ, सबैको न्युज एकैचोटि मिक्स गऱ्यो भने त देशै नला जस्तो हुन्छ। यिनीहरूको इन्टरभ्यू अरू अरूको न्युजहरूमा हेरेर अपडेट बस्यो भने। त्यही भएर हरेक किसिमको कुराहरूलाई भन्दा पनि आफ्नो स्ट्राटेजी लाएर
सबै सुन्ने, निर्णय आफू गर्ने।
तिनीहरूलाई त्यसरी गर्ने। अनि हामीले चाहिँ स्ट्राटेजी लाएर पहिले सिकेर इन्भेस्ट गर्दा राम्रो, इन्भेस्ट गरेर सिक्ने होइन। किनभने घाटा लाखौँ घाटा खान सकिन्छ, 10,000 रिसर्चमा खर्च गर्न सकिँदैन। मजाले क्लास के एक ठाउँ होइन 3 ठाउँ क्लास लिए पनि हुन्छ, 3 ठाउँमा 3जनाले 3 थरी हुन्छ। अब फेरि यो सेयर बजारमा चाहिँ कस्तो हो भने गुरु भनेको फुटबलको कोच जस्तै हो क्या, कोचले फुटबल खेल्न म्याच त खेल्न सक्दैन, ऊ फेरि बाहिर बसेर भन्ने मात्रै हो नि त, यसरी हान यसरी हान भनेर होइन। गुरुहरूको त्यही कुरा मात्रै लिने हो खासमा होइन।
उनीहरूसँग किनबेचको ऊ चाहिँ नलिने, पछि कुन किनौँ भनेर चाहिँ नसोध्ने।
पछि नसोध्ने, ऊ खेल्न सक्ने भए ऊ मैदानमा पुगिहाल्थ्यो होइन। त्यसरी नै बुझ्नु यो होइन। अब भनेको कोचले फुटबल खेल्न सिकाउने हो, आफूले चाहिँ अब खेल्ने, मेहनत गर्ने, त्यसपछि आफ्नो स्ट्राटेजी बनाइरहने।
हुन्छ, अमूल्य समय उपलब्ध गराइदिनु भयो। फेरि पनि कुनै बेला बस्ने मौका मिलोस्।
हुन्छ।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। भिडियो हेर्ने साथीहरूले पनि यसलाई विश्लेषकको रूपमा भन्दा पनि मैले अनुभव मात्रै सेयर गरेको, त्यसैको रूपमा लिइदिनु होला। केही गल्ती भयो भने फेरि सुधार्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो समीर जङ खड्का। उहाँसँग आज हामीले विशेष गरी बजारकै विषयवस्तुमा कुराकानी गऱ्यौँ। फेरि पनि हामी नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।